केन्द्रीय समितिद्वारा मिति 2076 वैशाख 25 गतेदेखि जेठ 25 गतेसम्म देशका 77 वटा जिल्लामा एकसाथ सञ्चालित पहिलो चरणको राष्ट्रिय जागरण अभियान कार्यक्रम अन्तर्गत ललितपुर जिल्लामा पनि 2076 वैशाख 25 गते पाटनको अशोक पार्टी प्यालेसबाट सुरु भएको जागरण अभियान कार्यक्रम जेठ 24 गते ललितपुर लगनखेलको विशाल जनसभाबाट समापन भएको छ। अन्तिम दिनको उक्त समापन कार्यक्रममा प्रस्तुत अतिथि नेपाली कांग्रेस केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाको हातबाट नेपाली कांग्रेसको सदस्यता ग्रहण गर्दै ललितपुर जिल्लाका तत्कालीन एमालेका प्रभावशाली नेता श्री रामकृष्ण होमागाई नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। यस्तै जागरण अभियानको क्रममा नेपाल कम्युनिस्ट पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरी सयौं सङ्ख्यामा नेता तथा कार्यकर्ताहरू नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। यी सम्पूर्ण साथीहरूलाई नेपाली कांग्रेस हार्दिक स्वागत गर्दछ। यस जागरण अभियानका क्रममा नेपाली कांग्रेस केन्द्रीय प्रतिनिधि केन्द्रीय सदस्य माननीय सुरेन्द्र पाण्डेको प्रत्यक्ष उपस्थितिमा जिल्ला भेला तथा जिल्लाका 6वटै स्थानीय तहमा ललितपुर महानगरपालिकाको 4 स्थान, गाभाल, जावलाखेल, भैँसीपाती र नखिपोट, गोदावरी नगरपालिकाको 2 स्थान, गोदावरी र चापागाउँ, महालक्ष्मी नगरपालिकाको 2 स्थान, लुबो र इमादोल, बागमती गाउँपालिकाको 2 स्थान, फतेडाँडा र प्युटा, महाङ्काल गाविसको गोटीखेल तथा कोन्जेसुम गाविसको चौघरेमा स्थानीय नेता कार्यकर्ता साथीहरूको सहभागितामा अन्तर्क्रियात्मक छलफल कार्यक्रमहरू आयोजना गरियो। साथै भातृ तथा शुभेच्छुक संस्थाहरू नेपाल तरुण दल, नेपाल महिला सङ्घ, नेपाल विद्यार्थी सङ्घ, नेपाल दलित सङ्घ, नेपाल शिक्षक सङ्घ, नेपाल भूतपूर्व सैनिक सङ्घ, Trade Union Congress, Nepal Press Union तथा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूसँग विभिन्न मितिमा छुट्टा छुट्टै छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरियो। यस जागरणको माध्यमबाट नेता कार्यकर्ता हुँदै सर्वसाधारण जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा एवं जारी संविधानको कार्यान्वयनप्रति जिम्मेवार बनाउँदै वर्तमान सरकारका जनविरोधी क्रियाकलापको भण्डाफोड गर्दै सूचित गराउन यो अभियानको उद्देश्य हो। नेपाली कांग्रेसको यस जागरण अभियान अन्तर्गत औपचारिक तथा अनौपचारिक रूपमा भएका विभिन्न कार्यक्रमको कार्यहरूको परिणामस्वरूप ललितपुर जिल्ला सङ्गठनमा नयाँ एकता र ऊर्जाशील वातावरणको सूत्रपात भएको अनुभूति भएको छ, अनुभूति गरेको छु। संविधान सभा निर्वाचन 2047 नेपाली कांग्रेस ललितपुर 3वटा सिटमा विजय हासिल गरेर नयाँ इतिहास कायम गरेको थियो। नेपाली कांग्रेसको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भए पश्चात देश 3 चरणको निर्वाचनमा प्रवेश गरेको छ। जस अनुसारको पहिलो स्थानीय तहको निर्वाचनमा पार्टी अन्तर्घात लगायत विभिन्न गतिविधिका कारण अपेक्षाकृत सफलता हासिल गर्न नसके पनि ललितपुर महानगरपालिका, गोदावरी नगरपालिका र बागमती गाउँपालिका तथा जिल्ला समन्वय समितिको निर्वाचनमा नेपाली कांग्रेस विजय भएको थियो। तर 2074को सङ्घ तथा प्रदेश निर्वाचनमा घात अन्तर्घातको गतिविधि झनै तीव्र भयो, जसका कारण नेपाली कांग्रेसले ठुलो पराजय भोग्नु पर्यो। तत्पश्चात निर्वाचनमा पार्टीका उम्मेदवारहरू तथा जिल्ला समितिको सिफारिसका आधारमा घात अन्तर्घात गर्नेहरूलाई अनुशासन कार्यको लागि जिल्ला अनुशासन समितिको सिफारिसमा नेपाली कांग्रेस केन्द्रीय अनुशासन समिति समक्ष उजुर गरिएको हो। तर वर्तमान अवस्थामा नेकपा सरकारको जातीय अधिनायकवादी सोच तथा कार्यशैलीबाट मुलुक आक्रान्त भएको स्थितिबाट देश र जनतालाई बचाउन तथा लोकतन्त्रको रक्षा गर्न नेपाली कांग्रेस जागरुक, सङ्गठित र एक ढिक्का नभई सम्भव छैन भन्ने निष्कर्षका साथ विशेष केन्द्रीय प्रतिनिधि माननीय सुरेन्द्रनाथ पाण्डे तथा जिल्लाका सहकर्मी साथीहरू समेतको सल्लाह सुझाव र छलफल पश्चात आन्तरिक पार्टी संगठन तथा देशको विद्यमान परिस्थितिलाई मध्यनजर गर्दै अनुशासनिक कारवाही सिफारिस प्रक्रियालाई फिर्ता गरिएको बेहोरा यस प्रेस विज्ञप्ति मार्फत अवगत गराउन चाहन्छु। साथै नेपाली कांग्रेस ललितपुर जिल्ला कार्यालय रहेको ललितपुर 14 लखीपुर भवन पार्टीको नाममा नामधारी गर्ने सन्दर्भमा विगतमा भएका आन्तरिक मतभेद तथा मुद्दा मामिलालाई मेलमिलापको माध्यमबाट निरूपण गरी उक्त।
जग्गा पार्टीको नाममा कायम गर्ने सहमति भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा नेपाली कांग्रेस ललितपुर जिल्लाको सङ्गठन एक ढिका भएर अगाडि बढ्ने रणनीति अनुरूप सबै नेता कार्यकर्ता साथीहरूलाई सङ्गठनप्रति इमान्दार र जिम्मेदार भएर कार्य गर्न तथा नेकपाको अधिनायकवादी सरकारको विरुद्धमा सशक्त भएर सङ्घर्ष गर्दै जनताको पक्षमा उभिन समेत हार्दिक अपिल गर्दछु। विगतमा पार्टीको जिम्मेवार पदमा बसेर सङ्गठनप्रति आफूले गरेका क्रियाकलापहरूलाई हामी सबैले आत्मसमीक्षा गर्दै भोलिका दिनमा के कसरी अगाडि बढ्दा पार्टी सङ्गठन एवं देश र जनताप्रति न्याय हुन्छ भन्ने कुरालाई मनन गर्दै सङ्गठन निर्माणमा लाग्न नेता कार्यकर्ता साथीहरूलाई हार्दिक आह्वान गर्दछु। यस समग्र जागरण अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाली कांग्रेस केन्द्रीय प्रतिनिधि केन्द्रीय सदस्य माननीय सूर्यनाथ पाण्डेप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै अभियानमा सहयोग गर्नुपर्ने पार्टीका सम्पूर्ण तहका साथै अभियानमा सहयोग गर्नुहुने पार्टीका सम्पूर्ण तहका नेता कार्यकर्ता साथीहरू, शुभेच्छुक मित्रहरू एवं उपस्थित पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। जय नेपाल।
भर्खरै एउटा प्रेस विज्ञप्ति मार्फत यो एक महिनाको बिचमा जुन नेपाली कांग्रेसले सुरुवात गरेको राष्ट्रिय जागरण अभियान ललितपुर जिल्लामा भएका कार्यक्रमहरूको बारेमा उहाँले विज्ञप्ति मार्फत जानकारी गराइसक्नु भएको छ। यो एक महिनाको बिचमा नेपाली कांग्रेसका विभिन्न तह र तबकाका साथीहरूसँग औपचारिक अनौपचारिक छलफल अन्तर्क्रियाबाट एउटा निष्कर्ष निकालेर हिजोका दिनमा नेपाली कांग्रेस ललितपुरको बिचमा साथीहरूको बिचमा जस्तो किसिमको एउटा असमञ्जस्यताको स्थिति थियो, त्यसको अन्त्य गर्दै सबै नेपाली कांग्रेसका नेताहरू, कार्यकर्ताहरू, शुभेच्छुकहरू सबैलाई एक ठाउँमा लिएर आएर नेपाली कांग्रेसको गतिविधिलाई भोलिका दिनमा सशक्त ढङ्गले अघि बढाउने कार्यमा यो अभियान पूर्णतः सफल भएको मैले महसुस गरेको छु। निश्चय पनि हामी सबैले महसुस गरेका थियौँ, हामी सबैले अनुभव गरेका थियौँ, पत्रकार साथीहरूले पनि नजिकबाट हेरिरहनु भएको थियो कि ललितपुर जिल्लाको काङ्ग्रेसको बिचको जुन अन्तर्द्वन्द्व अलिकति बेमेल जस्तो विभिन्न कारणबाट भएका थिए। निर्वाचनमा भएका घटनाक्रमहरू, निर्वाचनमा देखिएका जस्तो खालको गतिविधिहरू थियो, त्यसलाई लिएर पार्टीभित्र अलिकति सबै साथीहरू एकै ठाउँमा बसेर अगाडि बढ्ने परिस्थिति सिर्जना भएको थिएन। त्यसलाई हामी यो अभियानसँगै अब अन्त्य भएको छ। अब सबै साथीहरू एकै थलोमा रहेर, एकै ठाउँमा रहेर एउटै उद्देश्यका लागि संस्थागत रूपमा नेपाली कांग्रेसको विधान र विधि बमोजिम संस्थागत ढङ्गले पार्टीलाई सञ्चालन गर्दै आगामी दिनमा ललितपुर काङ्ग्रेसलाई फेरि एक ढिक्का बनाएर अगाडि बढ्ने क्रममा सबै साथीहरूको प्रतिबद्धता, जिल्ला नेतृत्व सभापतिदेखि लिएर जिल्ला सभापतिदेखि तल्लो तहको नेतृत्वसम्म सबै यो कार्यमा चाहिँ समाहित भएको पनि मैले महसुस गरेको छु। त्यसैले पार्टीको जुन हिजोको दिनको शिथिलता थियो त्यसलाई एक फड्को अगाडि मारेर अब एउटा यो नेपाली कांग्रेस ललितपुर गतिशील पार्टीको रूपमा यसका गतिविधिहरू अझ तीव्र गतिमा अगाडि बढ्ने बाटो यो अभियानसँगै खुलेको छ र यो अभियानले नेपाली कांग्रेसभित्रका पार्टीका आन्तरिक कमी कमजोरीहरूलाई केलाएको छ र विपक्षीका सरकार पक्ष सत्ता पक्षले अहिले सरकारले जे जति ज्यादतीहरू गरेको छ भ्रष्टाचारको कुरामा, शान्ति सुरक्षाको सवालमा, यो चाहिँ नि संविधानले दिएका नागरिक हक अधिकारलाई उल्लङ्घन गर्ने सवालमा कार्यकर्ताहरूलाई पूर्णतः जागरुक गराउँदै जनतासम्म त्यो सन्देश पुर्याउन पनि यो जागरण अभियान सफल भएको छ। र भोलिका दिनमा अब हाम्रा कार्यकर्ताका माध्यमबाट हरेक तह र तब्कामा रहेका जनताहरूलाई आजको सरकारको ज्यादती हामीले संविधान सभाबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रतादेखि लिएर मानव अधिकार लगायतका यावत हाम्रा अधिकारहरूलाई स्थापित गर्ने यो सरकारले जसरी चाहिँ त्यसलाई कुल्चेर हिँड्ने प्रयत्न गरेको छ त्यसलाई खबरदारी गर्दै जनतामा चाहिँ जागरण अझ फैलाउने र यो जुन जे जस्तो किसिमको चाहिँ अहिले सरकारका गतिविधिहरू छ त्यसको जनसमक्ष भण्डाफोर गर्ने अभियान पनि अब यो जागरणसँगै हाम्रा कार्यकर्ता साथीहरूले लैजानुहुनेछ। सबैभन्दा ठुलो उपलब्धि भनेको कि अहिले हाम्रो बिचमा नेपाली कांग्रेस पार्टीका साथीहरूको बिचमा एक किसिमको सहमति र सहकार्य गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा विगत 1-1.5 वर्षदेखि नेपाली कांग्रेस जिल्ला समिति ललितपुरले जुन चाहिँ कारबाहीको लागि सिफारिस गरिएको थियो, त्यो सिफारिस नेपाली कांग्रेस ललितपुर जिल्लाको तर्फबाट सभापतिजीले विधिवत रूपमा त्यसलाई विथड्र गर्नुभएको छ, त्यसलाई फिर्ता लिनुभएको छ। त्यसैले अब कोही पनि नेपाली कांग्रेसका कार्यकर्ताहरू यहाँ चाहिँ नि कसैले कसैलाई आरोप प्रत्यारोप गर्नुपर्ने आवश्यकता पनि छैन, गरिरहनु पर्ने र भेदभाव यो यस्तो खालको साथी, यो यस्तो खालको साथी भनेर अब भेदभावको वातावरण गर्नुपर्ने आवश्यकता पनि छैन। हिजो हामी जुन जुन तह र तब्कामा बसेर काम गरेका थियौँ, जुन जुन तह र तब्कामा आजका दिनमा हामी छौँ, सबै त्यही तह र तब्कामा त्यही सम्मानका साथ आगामी दिनमा चाहिँ सबै साथीहरू एक भएर जानुहुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। र अर्को कुरा, यो भवनको बारेमा पनि केही विवादहरू थिए। पार्टी कार्यालयको नाममा भवन आउन सकिरहेको थिएन विभिन्न कारणले गर्दाखेरि। तत्कालीन पार्टी सभापति ओमकार श्रेष्ठजीको नाममा यो घर थियो। उहाँले यो पार्टीको घरलाई दिने क्रममा, पार्टीको नाममा नामसारी गर्ने क्रममा सकारात्मक सोच हुँदाहुँदै पनि केही चाहिँ नि वातावरण बन्न नसकेको कारणले धेरै वर्षदेखि यो चाहिँ नि भवन उहाँकै नाममा रहेर पार्टीको नाममा आउन नसकेको अवस्था थियो। यो जागरण अभियानले सबै साथीहरूले जसले चाहिँ नि त्यो विशेष गरेर उहाँको अधिकृत वारसनामा लिएर बस्नुभएका हाम्रो चाहिँ नि यो महानगरपालिकाका सभापति हाम्रो राजेश महर्जन, उहाँ चाहिँ नि उहाँको जुन वारेसनामा लिनुभएको थियो, उहाँ र हाम्रो पार्टी सभापति मदनबहादुर अमात्यको बिचमा हिजो चाहिँ नि अदालतमा गएर यो सम्बन्धमा मिलापत्र गरेर पार्टीको नाममा नै अब भवन हस्तान्तरण भएको छ। यो पनि सबैभन्दा ठुलो, किन 20औं वर्षदेखि हाम्रो बिचमा यो पनि विवादको एउटा चाहिँ कारण बनेको थियो, त्यसैले यो पनि समाप्त भएको छ। त्यसैले यहाँ जे जति समस्याहरू देखिएका थिए पार्टीका आन्तरिक समस्याहरू, ती सबै यो जागरण अभियानसँगै समाप्त भएका छन् र भोलिका दिनमा अब नेपाली कांग्रेस ललितपुर एक ढिक्का भएर जसरी 70 सालको निर्वाचनमा यहाँ नेपाली कांग्रेसको किल्लाको रूपमा ललितपुर रहेको थियो, भोलिका दिनमा पनि अब यो ललितपुर जिल्ला नेपाली कांग्रेसको किल्लाकै रूपमा बनाउने अभियान सुरु हुनेछ। त्यो कुरा चाहिँ म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र म पार्टीले खटाएर यो जिल्लामा आएपछि मलाई सहयोग गर्नुहुने, पार्टीका कार्यक्रममा सहयोग गर्नुहुने, मलाई व्यक्तिगत रूपमा सहयोग गर्नुहुने सबै साथीहरूप्रति सभापतिजी, पूर्व सभापतिजी, पार्टीका चाहिँ नि महासमितिका सदस्यज्यूहरू, पूर्व सांसदज्यूहरू, महाधिवेशन प्रतिनिधि लगायत स्थानीय तहका के अरे पदाधिकारी साथीहरू सबैप्रति चाहिँ म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि नेपाली कांग्रेस ललितपुरले नेपाली कांग्रेसको सङ्गठनलाई अझ सशक्त र गतिशील बनाउनको लागि मेरो भूमिका आवश्यकता महसुस गर्यो भने ललितपुरको साथमा म हुने कुरा पनि तपाईँहरूलाई विश्वास दिलाउँदै म आफ्ना वचन यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। र केही कुराहरू पत्रकार साथीहरूलाई यो सन्दर्भमा लागेको छ भने, जिज्ञासा केही छ भने म त्यो राख्न पनि अनुरोध गर्दछु।
जिल्ला कार्य समिति विस्तार भएको छैन, आन्तरिक विवादहरू पनि थियो होला, आजबाट चाहिँ एकताको सन्देश पनि गएको छ। यो जिल्ला कार्य समिति विस्तार कहिले हुन्छ? जागरण अभियान ललितपुरको चाहिँ कुन कुन भातृ संस्था र शुभेच्छुक संस्थाहरूको चाहिँ केन्द्रीय प्रतिनिधिज्यूले चाहिँ ललितपुरमा चाहिँ कुन कुन भातृ संस्था अथवा शुभेच्छुक संस्थाहरूको सक्रियता देख्नुभयो होइन?
सबैभन्दा पहिला चाहिँ नि मैले भने पार्टीको आन्तरिक विवाद समाप्त भयो, त्यो तपाईँहरू सबैले महसुस पनि गर्नुभएको थियो। हिजोका दिनमा यो जागरणभन्दा पहिला राष्ट्रिय जागरण अभियान वैशाख 25 गते सुरु हुनुभन्दा पहिला अहिले मञ्चमा जति पनि नेताहरू एकै ठाउँमा देख्नु भएको छ, तपाईँहरूले एक वर्षसम्म यो देख्न पाउनु भएको थिएन। त्यसैले त्यो पूर्णतः समाप्त भएको छ। भातृ सङ्गठनको बिचमा नेवी सङ्घको भन्नुभयो, अलिकति त्यहाँ विवाद देखिएको छ, त्यसलाई चाहिँ नि मिलाउने क्रममा पनि हामी लागेका छौँ। मैले केही चाहिँ कुराकानीहरू पनि गरेको छु। खालि यो पार्टीका धेरै गतिविधिहरूमा म चाहिँ बाहिर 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 भने मतलब अफिसमा बसेर अफिसियल वर्क भन्दा पनि पार्टीको अरू कार्यक्रमहरू, अन्तर्क्रियात्मक कार्यक्रमहरूमा बाहिर जानु, अरू विभिन्न ठाउँमा गएको हुनाले त्यसैलाई कन्सन्ट्रेसन गरेर चाहिँ नि काम गर्न पाएको छैन। तर मैले नेवी सङ्घका केही ललितपुरका पूर्व नेताहरू, वर्तमान नेताहरूसँग यो सन्दर्भमा वार्ता पनि गरेको छु। त्यो पनि तपाईँले रिजल्टमा छिट्टै देख्नुहुन्छ। र नयाँ सदस्यता अभियान यो सँगै सुरुवात गर्ने भनेर नयाँ प्रवेश गर्ने साथीहरूलाई सदस्यता चाहिँ पनि दियौँ। एक महिना अगाडि केही साथीहरू प्रवेश पनि गर्नुभयो, हिजो पनि तपाईँले देख्नुभयो कि जिल्लाको चाहिँ ठुलै नेता अस्ति चाहिँ नि हाम्रो के भट्टे डाँडामा पनि राप्रपाबाट पूर्व चाहिँ नि कम्युनिस्ट पार्टीबाट एउटा गाउँको चाहिँ नि एउटा प्रभावशाली नेताहरू पनि प्रवेश गर्नुभएको छ। र अब यो सँगै अब जिल्ला कमिटीले एउटा कार्यक्रम बनाउँछ आगामी दिनमा। हुन त अर्को चरणको पनि यो जागरण अभियान, राष्ट्रिय जागरण अभियानको अर्को चरणको कार्यक्रम पनि आउँछ। त्यो सँगै र त्योभन्दा पहिला अब जिल्ला कार्य समितिले बैठक बसेर एउटा चाहिँ नि अभियानको रूपमा सदस्यता वितरण चाहिँ नि अभियानको रूपमा लैजान्छ। त्यसमा चाहिँ नि साधारण सदस्यतादेखि लिएर सक्रिय सदस्यता हाम्रो विधानले व्यवस्था गरे बमोजिम चाहिँ नि त्यो वितरण अभियान पनि सुरु हुन्छ। त्यसैले अब म भातृ सङ्गठनका साथीहरूसँग पनि मैले जुन अन्तर्क्रिया गरेँ, उहाँहरूसँग जुन छलफल गरेँ, अब भोलिका दिनबाट पार्टीको गार्जियनमा, पार्टीको अभिभावकत्वमा भातृ सङ्गठनहरू पनि चलायमान हुनेछन् भन्ने मलाई लागेको छ। र त्यो अनुसार चाहिँ नि भोलि चाहिँ नि सबै पार्टी प्लस भातृ सङ्गठन एक ढिका भएर नै अगाडि बढ्छ भन्ने मलाई लागेको छ
मेरो नाम विमल योगी हो। म आज सकियो जागरण अभियान, यसको सल्लाह सुझावहरू कस्तो पाउनुभयो तल्लो तहको कार्यकर्ताहरूको, एउटा कुरा त्यो भयो। र कस्तो सुझाव दिनुहुन्छ पार्टी कार्यालयलाई, केन्द्रीय कार्यालयलाई? दाइलाई चाहिँ अदालतमा गइसकेको पार्टी कार्यालयको विवाद, जग्गाको विवाद थियो, यो हिजो मात्रै मिल्यो भनेर भन्नुभयो, कसरी मिलाउनु भयो? फेरि त्यो कारबाहीको रामकृष्ण दाइ पनि यहीँ हुनुहुन्छ, यो कारबाहीको प्रक्रिया कसरी मिलाउनु भयो? कतै कारबाहीको प्रक्रिया फिर्ता लिने तपाईँले, उहाँले चाहिँ जग्गा फिर्ता गरिदिने यता पार्टी कार्यालयको नाममा, त्यसरी सहमति भएको त होइन।
कि पार्टीभित्र घात अन्तर्घात चाहिँ नि निर्वाचनको क्रममा बढेको छ। पार्टीभित्र यो जुन खालको चुनावी प्रतिस्पर्धामा, पार्टीको आन्तरिक चुनावी प्रतिस्पर्धामा भएका समूहहरूलाई संस्थागत रूपमा नै गुटमा परिणत गरेर गुट उपगुट जसरी कार्य अगाडि बढेको छ पार्टीभित्र, यसले पनि पार्टी गतिविधिलाई अगाडि लैजान चाहिँ नि बाधा सिर्जना भएको छ। र पार्टी चेन अफ कमान्डमा चल्न नसकेको र पार्टीभित्रको जुन अनुशासन छ त्यो चाहिँ कडाइका पूर्वक सबैले आत्मसात गर्न नसकेको अवस्था पनि पार्टीमा देखिएको छ भन्ने कुरा चाहिँ नि आम रूपमा हाम्रो कार्यकर्ता साथीहरूले उठाउनु भएको छ। र यसलाई चाहिँ नि यसको समाधान स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्म खोजिनु पर्दछ भन्ने पनि साथीहरूको सुझाव छ। र अहिले पार्टीमा परिवर्तनको जरुरत छ। यो परिवर्तन केन्द्रीय नेतृत्वदेखि लिएर स्थानीय तहको नेतृत्वसम्म परिवर्तन आवश्यकता महसुस गरेर त्यसलाई चाहिँ नि आफैबाट परिवर्तित हुने अभियान पनि थाल्नु पर्दछ भन्ने चाहिँ नि पार्टी साथीहरूको चाहिँ भनाइ छ। त्यो सन्दर्भमा चाहिँ नि यिनै खालको यही खालको चाहिँ नि गतिविधिहरू र पार्टीमा प्रशिक्षण अभियानलाई, प्रशिक्षणलाई चाहिँ अभियानको रूपमा अगाडि बढाउनु पर्ने र समय समयमा जुन चाहिँ हाम्रो विधानले व्यवस्था गरे बमोजिमको बैठकहरू कार्यक्रमहरू हुने जुन छ त्यो पनि हुन नसकेकोले त्यसलाई पनि गतिशीलता दिनुपर्ने भन्ने पनि साथीहरूको सुझाव छ। यिनै कुराहरूलाई लिएर चाहिँ नि हामीले पार्टीमा चाहिँ नि मैले मेरो तर्फबाट चाहिँ रिपोर्ट चाहिँ पेस गर्छु। र यो 77 जिल्लाबाट रिपोर्ट आएपछि मलाई लाग्छ देशभरि नै यस्तै खालको रिपोर्टहरू आउँछन् भन्ने मलाई लाग्छ। त्यसपछि पार्टी केन्द्रले गम्भीरतापूर्वक यसलाई अध्ययन गरेर आगामी दिनको रणनीति चाहिँ तयार पार्छ।
यो के भने यो कसैले केही केही कुरा सुने मैले, यो माथिबाट प्रेसर आएर पार्टी सभापतिले मिलेको अथवा यस्तो विभिन्न कुराहरू, यो कसैको प्रेसर छैन मलाई। उहाँले पनि त तिमी मिल्नुपर्छ भन्नुभएको छैन। तर के भने म एउटा जिम्मेदार व्यक्ति हो, पार्टी सभापति हो, मैले महसुस गरेँ जे भयो त्यो पार्टीको लागि हितमा, पार्टीको हितमा भएको छैन। त्यसैले यसलाई मैले मेरो नेतृत्वमा मेरो जिम्मेदारी हो सबैलाई मिलाएर लाने र पहिलो स्टेप मैले नै फरवर्ड, म नै अगाडि आउनुपर्छ। अरू के तिमीले गरेन भन्नुभन्दा पनि मैले नै एक स्टेप फरवर्ड भएर यो काम गर्नुपर्छ भन्ने लागेर मैले वैशाख 25 गते एनाउन्स गरेँ कि हामी मिलेर जाउँ सब विश्व भनेर। नम्बर 1। दोस्रो कुरा, अब जग्गाको कुरामा यो जग्गा पनि कुनै बार्गेनिङ भएको छैन, कुनै चाहिँ यो दियो यो दियो गर्छु भन्ने कुरा पनि भएको छैन। सबैले महसुस गरेको छ, उहाँले जितेनजीले पटक पटक यो पार्टीको जग्गा हो भनेर मिडियामा पटक पटक भन्नुभएको छ। तर केही केही प्र्याक्टिकल प्रब्लमहरू थियो। त्यसैले हिजो हामी अदालतमा मुद्दा हुँदा पनि त्यहाँ गएर हामीले मिलापत्र गऱ्यौँ। कसरी भन्दा मिलापत्र गऱ्यौँ, दुईजनाले यो जग्गा बिना सर्त, कुनै कन्डिसन छैन त्यहाँ, होइन, यो जग्गा सिधा पार्टीको नाममा आउनेमा हाम्रो राजेश महर्जनजीले उहाँले मन्जुरी गर्नुभयो र मैले त्यसलाई स्वीकारेँ। हामीले अब दुईजनाले सही गरेर हामीले मिलापत्र गऱ्यौँ। यसमा कुनै कन्डिसन राखेको छैन। सबैलाई थाहा छ, पार्टी यदि कन्डिसन राख्यो भने फेरि त्यहाँ टुस निस्किन्छ, यदि यो जग्गाको विवाद राख्यो भने फेरि त्यहाँ विवाद बलिरहन्छ, रहिरहन्छ। र सबै साथीहरू मैले के देखेँ भने सबैमा एउटा चाहिँ यो मिलेर जानुपर्छ, हामीले आफ्नै ठाउँबाट चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने भावना सबैमा देखेँ। त्यसैले यसमा कुनै किसिमको कन्डिसनहरू, कुनै किसिमको बार्गेनिङहरू अथवा के पनि छैन। त्यो स्वच्छ मनले काम गरेको देखियो र हामीले त्यो त्यसरी काम गरेका हौँ। अब मैले भने अघि नै, अब यो कारबाहीहरू हो, हिजो जग्गा सम्बन्धी पनि हामीले कारबाही पठाएका छौँ। यी सब कुराहरू जिल्ला कमिटीमा राखेर जिल्ला कमिटीले निर्णय गरेर हामी माथि फरवार्ड गर्छौँ।
एउटा इतिहास कायम गऱ्यौँ ललितपुर जिल्लामा काङ्ग्रेसले चार चारचोटि फरौँ सफल पनि भयो होइन। 74 सालमा आएर घात अन्तर्घात हुनुपर्ने कारण चाहिँ के भयो पार्टीमा, त्यो कुरा चाहिँ आएन होइन। अन्तर्घात हुनुपर्ने कारण के हो? अब असन्तुष्टहरूको चाहिँ।
पार्टीभित्र 74 पार्टी सदस्यता लिने, पार्टीको चाहिँ कार्यकर्ता हुने र रुख चिन्हमा भोट हाल्दिनँ भन्ने कुनै रिजन चाहिन्छ? रिजन छैन। तर पनि यो पार्टीमा बेला बेलामा त्यो भएको घटनाक्रमहरू छ। त्यसलाई चाहिँ नि अब यो घटनाक्रम अगाडि बढ्दै गयो भने पार्टी पनि समाप्त हुन्छ। पार्टी समाप्त हुनु भनेको आफै समाप्त हुनु। जुन डुङ्गामा आफू बसेको छु त्यो डुङ्गा डुब्नु भनेको आफै डुब्नु, त्यो भन्ने कुरो सबैले अहिले आत्मैदेखि महसुस गरेको अवस्था छ। त्यसको पनि कारण छ। तपाईँले भने जस्तै खोज्ने हो भने कारण के छ भन्दाखेरि अहिले हामी आफू लड्ने बेला छैन। हामीले यत्रो बलिदानी गरेर लिएर आएको लोकतन्त्र फेरि रहने कि नरहने भन्ने कुरा चाहिँ प्रश्नवाचक चिन्ह आएको छ। तपाईँ पत्रकार साथीहरूले पनि प्रत्यक्ष आफैले अनुभव गर्नुभयो होला कि तपाईँहरूको पनि हिजोको दिनको हरेक आन्दोलनमा नेपालको पत्रकारहरू राजनैतिक दलका कार्यकर्ता सरह नै योगदान गरेर नेपालको प्रजातन्त्र स्थापना गर्ने आन्दोलनमा चाहिँ महत्त्वपूर्ण खेल्नु भएको छ। तर आज हामीले संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखेका छौँ, तर पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति हुने गरेर यो चाहिँ नि मिडिया काउन्सिल विधेयक आएन, जसको कारण तपाईँले चलाउने कलमको अगाडि सधैँ तरबारमा टाउकोमा तरबार झुन्डिएको महसुस गरेर तपाईँले कलम चलाउनु पर्ने अवस्थाको चाहिँ सिर्जना भयो। त्यसले गर्दाखेरि त्यो ठुलो च्यालेन्ज अहिले मुलुकका अगाडि छ। त्यसैले हाम्रो पार्टीले हामी आफैले यस्ता सानसानो कुरामा चाहिँ मतभेद राखेर अगाडि बढ्यौँ भने त्यो हामीले लिएर आएको व्यवस्था, हामीले बनाएको संविधानले प्रत्याभूत गरेको जुन अधिकारहरू छ त्यो नै कुण्ठित हुने अवस्था आउन सक्ने भएको हुनाले अब काङ्ग्रेस बलियो हुँदा मात्रै त्यसलाई चाहिँ नि छेक्न सकिन्छ, रोक्न सकिन्छ भन्ने चाहिँ हामी सबै कार्यकर्ताहरूको मनमा छ। त्यो काङ्ग्रेस बलियो बनाउने भनेको हामी एक ढिक्का भएर अगाडि बढ्ने कुरा हो। त्यो सबैले रियलाइज, व्यक्तिगत रूपमा पनि सबैले रियलाइज गरेको अवस्था भएको हुनाले अब त्यो दोहोरिन्छ भन्ने मलाई लाग्दैन।
म माधव प्रसाद घिमिरे, आम सरकार .com प्रतिनिधि। मेरो प्रश्न दुईटा छ, केन्द्रीय प्रतिनिधिज्यूलाई एउटा, सभापतिज्यूलाई एउटा। यो केन्द्रीय कार्यालयको नजिकै रहेको जिल्ला यहाँ केन्द्रीय प्रभाव परेर जिल्लामा गुट उपगुट भएको भन्ने चाहिँ यो धेरै हामी जानकार छौँ। के अब यो जागरण अभियानको पहिलो चरण समाप्त भएपछि त्यो समाप्त हुन्छ? जिल्ला सभापतिज्यूलाई मेरो प्रश्न, यो स्थानीय तहमा काङ्ग्रेसले तिनवटा स्थानीय तह जितेको छ, तिनवटा जितेको छैन। जितेको ठाउँका प्रतिनिधिहरूलाई कसरी चाहिँ समन्वय गरेर परिचालन गर्छ र नजितेका ठाउँमा भएका नराम्रा कुराहरूलाई कसरी प्रतिवाद गर्छ र जनजीविकासँग काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने चाहिँ मेरो प्रश्न छ।
अब मैले भने कि अब यही कुरा धेरै दोहोऱ्याइनु पर्ने आवश्यकता छैन कि हामी सबैले रियलाइज गरे हुनाले के के कारणले चाहिँ नि पार्टीलाई घाटा परिरहेको छ। मैले अघि नै भने घात प्रतिघातका कुराहरू, गुट उपगुटका कुराहरूले पार्टीलाई चाहिँ नि अलिकति कमजोर बनाएको कुरा सबैले महसुस गरे हुनाले अब हिजोको दिनका जस्तै गतिविधिहरू चाहिँ दोहोरिन्छन् भन्ने मलाई लाग्दैन। अब एउटा प्रजातान्त्रिक पार्टी हो, निर्वाचन हुन्छ, निर्वाचनको बेलामा समूह हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यो समूह नै गुटमा परिणत भएर जुन स्थायी शक्ति केन्द्र जस्तो चाहिँ नि हुने चलन छ, त्यसलाई चाहिँ नि रोक्नुपर्छ भन्ने कुरामा सबै कार्यकर्ता साथीहरू पनि सहमत हुनुभएको र कार्यकर्ता तहबाटै यो कुरा चाहिँ अहिले चाहिँ नि स्ट्रङली उठेको कारणले गर्दाखेरि अब हामीले चाहेर मात्रै, नेताले चाहेर मात्रै मेरो गुट बनाउँछु भन्ने अवस्था चाहिँ भोलिका दिनमा रहन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो कार्यकर्ता तहबाट नै यो समाप्तिको दिशातिर जान्छ र भोलि चाहिँ नि स्वच्छ वातावरण आउँछ।
मैले यो प्रश्न दोहोऱ्याउन चाहेँ। स्थानीय स्थानीय तहमा 6वटा स्थानीय तहमा 3टा काङ्ग्रेसले जितेको छ, 3टामा काङ्ग्रेसले जित्न सकेको छैन।
हारेको ठाउँमा के गर्ने?
जितेका ठाउँमा कसरी समन्वय गर्छ र हारेका ठाउँमा भएका करप्सनलाई कसरी प्रतिवाद गर्छ, अरूको जनजीविकासँग कसरी काङ्ग्रेस अगाडि बढ्छ?
एउटा मात्रै गाउँपालिकामा हामी मेजोरिटीमा छौँ, बहुमतमा छौँ, अरू ठाउँमा छैनौँ। अनि यो ललितपुर जिल्ला एउटा लाल किल्ला थियो। त्यो लाल किल्लाको ह्याङओभर कम्युनिस्टहरू अझ पनि छ। उनीहरूलाई यो पाठ्य भएको छैन कि तिनवटा इकाइ चाहिँ काङ्ग्रेसले जितेको उनीहरूलाई पचेकै छैन। र उनीहरूले अहिले पनि महानगरपालिकामा जति डिस्टर्ब गरेको छ कि बोर्ड बैठक बस्दाखेरि पनि जिल्लाको नेतृत्वले जे जे भन्यो त्यो मात्रै गर्ने, त्यो पास गर्ने, त्योभन्दा बाहिर पास नगर्ने, यो समस्या छ त्यहाँ। तर हामी त्यसलाई कोअर्डिनेसन गरिरहेका छौँ। त्यति मात्र नभएर हामी ती सदस्यहरूलाई, ती जितेकाहरूलाई पनि हामी कसरी पार्टीगत रूपमा काम गर्ने, पार्टीको संस्कार कसरी सिकाउने उनीहरूलाई, त्यसमा पनि प्रयासरत छौँ। त्यसपछि अरू हारेका ठाउँहरूमा पनि धेरै गाह्रो छ, अप्ठ्यारो छ। तर त्यो सङ्गठन परिचालन भएपछि सङ्गठनले त्यसलाई सपोर्ट गर्छ। र अर्कोपल्ट मलाई विश्वास छ हामी हार्ने इकाइहरू होइन, त्यो कुनै पनि इकाइ। मैले हिजो पनि बोलेँ, हामी अर्कोपल्ट सबै इकाइहरू जित्छौँ, जित्ने गरी हामी काम गर्छौँ।
पछि अर्को के छ भने जागरण अभियानमा काङ्ग्रेस केन्द्रित हुनु भनेको चाहिँ केन्द्रीय तहदेखि तल्लो तहसम्मको काङ्ग्रेसको अधिवेशनलाई पछाडि सार्नलाई गरिएको षड्यन्त्र हो भनेको छ। अब हाम्रा नेताहरूले त्यही भनिरहनु भएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
नेपाली कांग्रेसको विधानले नै यो फागुन महिनासम्म नेपाली कांग्रेसको 4 वर्षको हामीले विधानले व्यवस्था गरेको 4 वर्ष चाहिँ अवधि पुग्छ र अर्को 1 वर्ष चाहिँ नि नेपाली कांग्रेसको विधान बमोजिम नै कार्यकाल थप्न पाउने अवस्था पनि छ। म अहिले भन्दिनँ कि त्यो चाहिँ थपिन्छ नै भनेर, तर त्यो पनि वैधानिक व्यवस्थै हो, विधानकै व्यवस्था हो। त्यसैले विधानले व्यवस्था गरे बमोजिम नै हाम्रो चाहिँ अधिवेशन हुन्छ। त्यसको लागि यो अभियान र त्यो अधिवेशनसँग खासै यसले कुनै तारतम्य नमिल्ने अथवा यसले चाहिँ पछाडि धकेल्ने कुनै काम चाहिँ गर्दैन।
आदरणीय ओमकार दाइसँग के मन्दाईसँग मैले अनुरोध गरेँ। त्यो अनुरोध गर्नुको कारण के थियो त भन्दाखेरि मलाई केही कुराहरू ओमकार दाईबाट केही यहाँ चाहिँ मेरो सन्देश सुनाइदिनु भन्ने पनि कुरा थियो। त्यही कारणले पनि म यो आज चाहिँ तपाईँको चाहिँ दुई शब्द बोल्न पाऊँ भनेर मैले उहाँलाई भनेँ, ल ठिक छ तिमीले बोल्नुपर्छ भन्ने किसिमको कुरा पनि राख्नुभयो, दिनुभयो। त्यसलाई म पुनः एकपल्ट कार्य समितिलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले के भन्नुभयो त भन्दाखेरि यो मेरो लगभग लगभग 25 गतेदेखि नै मेरो उहाँसँग चाहिँ सम्पर्क बिस्तारै बिस्तारै मैले सुरु गरिरहेका थिएँ। बिचबिचमा उहाँसँग सम्पर्क हुँदै गयो। धेरै कुराहरू मिडिएटर मिलाउने मान्छेले धेरै कुराहरू मिलाउन सक्छ। कतिपय कुराहरू अलग अलग बसिरहेको अवस्था, सँगै नबसिकन अलग अलग बसिरहेको अवस्था धेरै कुराहरू बाँधिन्छन् पनि। कतिपय मान्छेहरूले जुदाउने त्यही बेला त्यही मौका छोपेर जुदाउने बजार्ने पनि गर्छ। यतातिर पनि हामीले अलिकति चाहिँ विचार पुर्याउनुपर्छ जस्तो मलाई लागेको कुरा मैले भनेँ। र विगत जुन यो जग्गाको सम्बन्ध म अहिले पहिला प्रश्न पारेको छु तपाईँलाई, यो घरको जुन सम्बन्ध छ त्यो सम्बन्धको कुरामा म पनि त्यसको चाहिने साक्षी बसेको एकजना पात्र भएको कारणले गर्दाखेरि मैले यो सँग म टाढा बस्न पनि सकिएन र म नजदिक पनि बस्न सक्ने अवस्था पनि वातावरण बनाएन। एउटा फेसबुकमा धेरै साथीहरूको पार्टीको जग्गा तपाईँको चाहिने व्यक्तिको नाउँमा चाहिने हो भनेर चाहिँ साक्षी बक्यो भनेर मिडियामा जो लेख्नुभयो, स्वाभाविक रूपमा त्यो साथीले लेख्ने कुरा पनि हो। म सायद त्यो ठाउँमा भइदिए म पनि त्यही लेख्थेँ होइन। त्यसपछि तत्कालै मैले चाहिँ एउटा चाहिँ मिडिया मार्फत मैले तुरन्त आफ्नो चाहिँ प्रतिक्रिया त्यहाँ दिइहालेँ। यो नेपाली काङ्ग्रेसकै भवन हो, यसमा चाहिँ दुविधामा तपाईँहरू बस्नु पर्दैन, यो अगाडि बढिरहेको छ। टेक्निकली केही कुराहरू नमिलेको मात्र हो। र अघि हाम्रो पार्टी सभापतिले भन्नुभयो, यो आज हिजो भर्खर भएको यो मेलमिलापको कुरा पनि कुनै किसिमको लेनदेनको कुरा भएको पनि होइन, स्पष्ट कुरा गर्नु पर्दाखेरि। र उहाँले एउटा सन्देश मलाई के भन्नुभयो भन्दाखेरि, म तिमीले सुनाइदियौ त्यहाँ, म नेपाली कांग्रेस ललितपुर जिल्ला पार्टी सभापति मदनबहादुर अमात्य, केन्द्रीय प्रतिनिधि सुरेन्द्र राज पाण्डे र समग्र नेपाली कांग्रेस सिङ्गो ललितपुर जिल्लाका चाहिँ पार्टीका चाहिँ पदाधिकारी, कार्य समितिका सदस्य साथीहरू र सबैलाई मेरो पूर्ण रूपमा यो चाहिँ एकताको सन्देश बोकेर जुन 25 गतेबाट चाहिँ सुरुवात भएको छ त्यसमा मेरो चाहिँ बधाई शुभकामना छ। र सँगसँगै मैले वारिसनामा दिएको जो नगर सभापति राइस हुनुहुन्छ उनीहरूसँग सल्लाह गरेर कसरी यसलाई चाहिँ तपाईँको चाहिँ विश्राम दिने, एउटा ल्यान्डिङ गर्ने, त्यतातिर पनि तपाईँहरू चाहिँ अग्रसर भए हुन्छ। मेरो तर्फबाट कुनै किसिमको रोकटोक छैन। र यो दिइसकेपछि यो भवनलाई चाहिँ पूर्णता दिनको लागि पुनर्निर्माणमा फेरि यसलाई चाहिँ नि अलिकति चाहिँ नि यसो व्यवस्थापन गर्नुपर्ने हुनाले त्यसमा पनि मेरो सहयोग मेरो निरन्तर रूपमा रहन्छ भन्ने पनि मेरो चाहिँ सुनाइदिनु भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। र सँगसँगै उहाँले एउटा कुरा के पनि भन्नुभयो भन्दाखेरि आदरणीय पार्टी सभापतिज्यू किशनजीले चाहिँ नि उद्घाटन गर्नुभएको, यो शिलान्यास गर्नुभएको घर हुनाले किशनजीको नामाङ्कनबाट चाहिँ कुनै न कुनै ढङ्गबाट चाहिँ यसको चाहिँ नामाङ्कन रहोस् र हुन्छ भने यो हाम्रो यो जुन बाटो छ त्यसमा चाहिँ तपाईँको चाहिँ नि किशनजी मार्ग राख्ने हो कि त्यतातिर पनि अलिकति चाहिँ नि सोच्नु भन्ने कुरा पनि उहाँको चाहिँ नि यो रह्यो। र सँगको कुरो म तपाईँसँग विनम्रका साथ अनुरोध के गर्छु भन्दाखेरि जुन गुट उपगुटको कुरा छ, निश्चय पनि 13औँ महाधिवेशनमा म आदरणीय पार्टी सभापति मदनबहादुर अमात्यज्यू र महासमिति सदस्य एक नम्बर क्षेत्रका नेता मीनकृष्ण महर्जनजी हामी तिनजना चाहिँ यो प्रतिस्पर्धामा हामी उत्रेका थियौँ। अब एकपटक पुनः एकपटक चाहिँ हाम्रो पार्टी सभापतिज्यूलाई नै कानमा जिम्मेवारी दिनुभयो। त्यसबेला भोलिपल्टै आएर मैले यहाँ आएर चाहिँ बधाई शुभकामना पनि दिएको थिएँ र यसलाई निरन्तरता लिन लग्न सकिएन। त्यसको म पनि त्यसमा चाहिँ कमजोरी भयो होला, त्यसको लागि म तपाईँहरू समक्ष क्षमा पनि याच्न चाहन्छु। र मैले अस्ति महाथिम नगर कार्यक्रम एउटा कार्यक्रममा पनि मैले के भनेको छु भन्दाखेरि अब नेपाली काङ्ग्रेसको नेतृत्व, अब नेपाली कांग्रेस ललितपुर जिल्लामा कुनै गुट उपगुट छैन। हामी सबै नेपाली, अब हामी पनि उहाँसँगै बसेर उहाँकै नेतृत्व, उहाँ जबसम्म उहाँ सफल हुनुहुन्न तबसम्म हामी पनि सफल हुँदैन भन्ने कारणले गर्दाखेरि उहाँकै नेतृत्व स्वीकार्ने, उहाँलाई नै सहयोग गर्ने र उहाँको कार्यकाल सफल पार्नको लागि हामी चाहिँ सबै एक हुनुपर्छ भन्ने हिसाबले हामीलाई उहाँलाई सहयोग गर्ने पनि वचनबद्धता दिइसकेँ। यसमा दुविधा तपाईँहरू मान्नुपर्ने छैन। यो हाम्रो चाहिँ भित्री आत्मादेखि चाहिँ आएको कुरा यो बोलेको। अब आउने दिनहरूमा उहाँले गरेको नेतृत्व भन्दै गर्दाखेरि उहाँले पक्कै पनि उहाँले चाहिँ एक्लैले बोल्नुहुन्न, कार्य समितिको साथीहरूसँग सल्लाह गरेर कार्य समितिको निर्णय अनुसार नै उहाँले बोल्ने हो। त्यही कारणले उहाँले बोलेको कुरा नै चाहिँ सामूहिक नेतृत्वबाट आएको चाहिँ बोली हुने हुनाले चाहिँ अहिले आउने दिनहरूमा उहाँबाट जे जस्तो नीति निर्देशन हुन्छ त्यसैमा चाहिँ हामी चाहिँ अगाडि बढेर चाहिँ त्यो पाइलामा चाहिँ उहाँलाई साथ सहयोग गरौँ भन्ने पनि म यहाँहरूसम्म तपाईँहरूसँग चाहिँ प्रण र प्रतिबद्धता पनि जाहेर गर्दछु।